हिजोसम्म हामी छुट्टा छुट्टै दलमा पाहुनाको रूपमा एकअर्कालाई हेरिराखेका थियौँ। आजबाट हामी एउटै परिवार भयौँ। एउटै परिवार भएपछि एउटै परिवारलाई फलाउने फक्राउने जिम्मेवारी हाम्रो पनि हो र त्यो जिम्मेवारी बोध हामीले पक्कै पनि गर्छौँ। एउटा फोटो लिनुभयो, उहाँहरू एकजना महानगरको मेयर हुनुहुन्छ, एकजना नयाँ दल खोल्ने समर्थित दल बनाइसक्नु भएको छ। उहाँहरू दुवैजना वैकल्पिक राजनीतिको वरिपरि हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध के छ भने एक्लै गएर काहीँ पुगिँदैन, विवेकशील साझा हेर्नुहोस्। अब स्वतन्त्र भएर बस्नु भएन, सबैजना राष्ट्रिय स्वतन्त्र एकचोटि हुनु पर्यो। यसले मात्र मत क्रान्ति गर्छ र फागुन 21 मा रिजल्ट निकाल्छ।
स्वागत छ।
धन्यवाद।
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग विवेकशील साझा पार्टीले एकीकरण गरिसके पछाडि नेपालको वैकल्पिक राजनीतिक धारमा कस्तो परिवर्तन आउला जस्तो लागेको छ?
यो त सबैभन्दा हामीले बुझ्नुपर्ने हिजो एउटा जुन सन्देश गएको छ विवेकशील साझाको 12 वर्षको लिगेसी र राष्ट्रिय स्वतन्त्र पार्टीले 3.5 वर्षदेखि गरिरहेको एउटा अभ्यास एक ठाउँमा आएपछि बृहत्तर वैकल्पिक ध्रुवीकरण भएको छ र यो ध्रुवीकरणले मैले हिजो भने जस्तै मङ्सिर फागुन 21 गते चाहिँ गजबको मत क्रान्तिसहितको प्रलय ल्याउँछ भनेर भनिरहेको छु र छुट्टै छुट्टै वैकल्पिक राजनीति गर्छु भन्ने छुट्टै बसेका व्यक्ति समूह र दलहरूलाई पनि यो चुम्बकीय शक्तिले आकर्षित गरेर एक ठाउँमा जोड्ने प्रयास गर्छ। त्यो चाहिँ हामी सबै वैकल्पिक अभियन्ता, वैकल्पिक राजनीति गर्छु भन्ने देशप्रेमीहरूको लागि खुसीको खबर हो।
जस्तै हिजो राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीले दिउँसो एकीकरण गर्यो होइन, र साँझ एउटा राति चाहिँ बालेन शाह र कुलमान घिसिङले एउटा सँगै बसेर अब देश परिवर्तन गर्नेछौँ भन्ने एउटा आशयको एउटा स्ट्याटस भेटेर स्ट्याटस पनि पोस्ट गर्नुभएको छ फोटोसहितको। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई कसरी हेर्ने, एउटा फोटो लिनुभयो उहाँहरू, एकजना महानगरको मेयर हुनुहुन्छ, एकजना नयाँ दल खोल्ने समर्थित दल बनाइसक्नु भएको छ। उहाँहरू दुवैजना वैकल्पिक राजनीतिको वरिपरि हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध के छ भने एक्लै गएर काहीँ पुगिँदैन, विवेकशील साझा हेर्नुहोस्। एक्लै प्रयास गर्दा भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रयास गर्यो, 21 सांसदले पनि पुगिँदैन भनेर उहाँहरूको पनि निष्कर्ष छ भनेदेखि हामी दुई दल एक ठाउँमा आइसक्यौँ। अब तपाईँहरू पनि एक ठाउँमा आउनुभयो भने दह्रो वैकल्पिक शक्ति बनाउन सक्छ। एक्लै जुटेर अब फुटेर होइन, हामी जुटेर जानुपर्छ र एकतामा नै शक्ति छ, एकतामा नै बल छ र एकताले नै यो देशको भविष्य निर्माण गर्छ। यहाँहरूलाई पनि म आग्रह गर्छु, हामी सँगै एउटै प्लेटफर्म सहकार्य गरेर अघि बढौँ भनेर उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
अब यस अगाडि तपाईँको विवेकशील साझाले अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण भइसकेको छ, यस अगाडि विवेकशील साझाले एकीकरणको विषयमा कुलमान घिसिङ लगायत बालेन शाहसँग एउटा आन्तरिक गृहकार्यमा थियो कि थिएन?
बालेनजीको टिमसँग पनि हामी छलफलमा थियौँ। उहाँले दल नखोल्ने भनेपछि उहाँले बृहत्तर ध्रुवीकरणको समर्थक हो भन्नुभएको थियो। सायद उहाँहरू बृहत्तर ध्रुवीकरणकै समर्थक हो र कुलमानजीको टिमसँग पनि हामीले छलफल गरिराखेका थियौँ। तर त्योभन्दा पहिला प्रभावकारी र परिणाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग निस्क्यो र हामीले यता राष्ट्रिय स्वतन्त्र पार्टीसँग दल एकीकरण गरेर अगाडि बढ्यौँ।
जस्तै विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एकता भइसके पछाडि अब अन्य जस्तै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, कुलमानको उज्यालो नेपाल पार्टी लगायतका यो गोपी हमाल पश्चिमबाट हुनुहुन्छ, उहाँ लगायतका केही स्वतन्त्र व्यक्तिहरू र केही राजनीतिक दल गठन गरिसकेका राजनीतिक दलहरूले अब यो एकतामा सामेल हुने सम्भावना कतिको छ?
मैले त एकदमै ज्यादा देख्छु र हिजोदेखि मैले भन्न थालेको अब स्वतन्त्र भएर बस्नु भएन, सबैजना राष्ट्रिय स्वतन्त्र एकचोटि हुनु पर्यो। यसले मात्र मत क्रान्ति गर्छ र फागुन 21 मा रिजल्ट निकाल्छ। तपाईँले नाम लिनुभएका दल, व्यक्ति, समूह कहिले न कहिले उहाँहरू सबैजना वैकल्पिक राजनीतिको संवाहक हो। उहाँहरूले अलिकति अभ्यास गरिसकेको व्यक्तित्वहरू हो र उहाँहरू मलाई लाग्छ हामी एक ठाउँमा आउन फागुन 21 पनि पर्खिनु पर्दैन, त्योभन्दा पहिल्यै हामी एक ठाउँमा आउने सम्भावना बन्छ भन्नेमा म विश्वस्त छु।
अब फागुन 21 पछाडिको निर्वाचन छ, जुन फागुन 21 मा हुने निर्वाचन छ, यसले कस्तो मत परिणाम देला? जस्तै तपाईँको एउटा आकलन होला नि त, एउटा नयाँ वैकल्पिक शक्तिले एउटा नयाँ एउटा परिवर्तन सहितको एउटा मत परिणाम लिएर धेरै नै अत्याधिक बहुमत सङ्ख्यामा सांसद लिएर संसद भवनभित्र छिर्न सक्छ कि केही पुरानै अनुहार आउने सम्भावना छ?
सक्छ, सक्छ कि भन्नेमै छैन, सक्छ। त्यही सक्नुपर्छ, गर्नुपर्छ भनेर विवेकशील साझाले यो वैकल्पिक ध्रुवीकरण गरेको र अब हामी भनिरहेका छौँ बृहत्तर वैकल्पिक ध्रुवीकरण आजको आवश्यकता हो। यसमा सबैजना जोडिनुहुन्छ। म 100% के भन्न सक्छु भन्दाखेरि ढिलो चाँडो यो तपाईँले नाम लिनुभएका व्यक्ति समूहहरू सबैजना एक ठाउँमा ध्रुवीकृत हुने वातावरण बन्छ र त्यसकै लागि हामी कामना गरौँ।
जस्तै अब तपाईँको पार्टीका तत्कालीन पार्टीका अध्यक्ष रविन्द्र मिश्रले एउटा स्ट्याटस लेख्नुभयो हिजो, तपाईँको एकतालाई शुभकामना दिँदै उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको छ।
हजुर,
उहाँको स्ट्याटसलाई कसरी हेर्नुभएको छ तपाईँले?
उहाँले शुभकामना दिनुभयो। उहाँका स्ट्याटसका बाँकी पङ्क्तिहरूलाई मैले साइडमा राखेँ। उहाँले शुभकामना दिनुभयो, त्यो शुभकामना ग्रहण गरेँ। Thank you.
अब जस्तै रबि लामिछानेको विषयमा उहाँ कारागारभित्र हुनुहुन्छ, निर्वाचन अगाडि रबि लामिछाने बाहिर आउन सक्ने सम्भावना भएन भने कसको नेतृत्वमा पार्टी निर्वाचनमा उभिन्छ?
कार्यवाहक सभापतिजी हुनुहुन्छ र हिजो कार्यवाहक सभापतिजीले के भन्नुभयो भन्दाखेरि इलेक्सन अगाडि रबि लामिछाने यस राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी बाहिर आउनुहुन्छ भनेर जुन कन्फिडेन्सका साथ उहाँले भन्नुभयो त्यो कन्फिडेन्सलाई म सम्मान गर्छु र म त्यही प्रार्थना गर्छु।
अहिले अन्तिम प्रश्न छ तपाईँलाई, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिला नै रबि लामिछानेमाथि एउटा अन्यायपूर्ण व्यवहार भएको छ, प्रतिशोध साधिएको छ भन्ने एउटा आशय उहाँ त्यो एउटा आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो र अहिले प्रधानमन्त्री भइसके पछाडि एउटा मुद्दालाई एउटा फास्ट ट्र्याकबाट सहजीकरणबाट एउटा टुङ्गोमा पुर्याउने एउटा सरकारले कुनै पहल गर्छ भन्ने एउटा धेरैको आशा थियो र अहिले सरकारले गरिरहेको छैन नि त, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you. सुशीला कार्की आफैमा पनि न्याय जान्ने, न्याय सम्पादन गरिसक्नु भएको व्यक्तित्व हो र म आशावादी के छु भन्दाखेरि र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि एक किसिमको बृहत्तर लबी चाहिँ जरुरी छ र उहाँले पनि यसलाई पोजिटिभली हेर्नुहुन्छ होला र उहाँले सरकारभन्दा बाहिर रहँदा जसरी बोल्नु भएको थियो सरकारमा गइसके पछाडि पनि त्यही हिसाबले हेर्नुहुन्छ र न्याय सम्पादनमा चाहिँ उहाँले मद्दत गर्नुहुन्छ होला भन्ने नै मैले सोचेको छु र जुन हिसाबले अब अगाडि बढ्छ र हिजो हाम्रो कार्यवाहक सभापतिज्यूले जुन हिसाबले एउटा वक्तव्य भन्नुभयो हैन यो विषयमा, so I am pretty confident उहाँले भनेका कुराहरू छिटै नै पुरा हुन्छन् र हामीले हाम्रो सभापतिलाई चुनाव अगाडि घन्टीघरमा देख्न पाउँछौँ।
रबि लामिछानेले जेलभित्रबाट पठाएको चार सन्देश कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै गजब लाग्यो र उहाँले सबैभन्दा राम्रो भन्नुभएको सन्देश चाहिँ हिजोसम्म हामी पाहुना थियौँ, आजबाट एउटा परिवार भयौँ र मैले त्यसलाई बिहान मेरै स्ट्याटस रविजीको शब्दलाई सापटी लिएर मैले त्यही नै लेखेँ। हिजोसम्म हामी छुट्टा छुट्टै दलमा पाहुनाको रूपमा एकअर्कालाई हेरिरहेका थियौँ, आजबाट हामी एउटै परिवार भयौँ। एउटै परिवार भएपछि एउटै परिवारलाई फलाउने फक्राउने जिम्मेवारी हाम्रो पनि हो र त्यो जिम्मेवारी बोध हामीले पक्कै पनि गर्छौँ।
हस्, धन्यवाद।
Thank you.